नमस्कार। आजको कार्यक्रममा रहनेछ कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि शनि वक्रीले के कस्तो अवस्थाहरू बनाउँदैछन् त विस्तृत रूपमा यहाँहरूका लागि रहनेछ। प्रिय दर्शकवृन्द, जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। अब यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि शनि वक्रीको फल के कस्तो रहेको छ, कुन कुन भावमा साथसाथ शनिदेव यानि स्याटर्न ग्रह जुन रहेको छन् प्रिय दर्शकवृन्द एक्टिभ रहनेछन् त, र साथमा यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गतेबाट झन्डै मङ्सिर महिनासम्मको जुन समय रहनेछ गोल्डेन वे साबित रहनेछ। किन, कुन कारणद्वारा त्यस्तो रहनेछ त प्रिय दर्शकवृन्द? शनि रेट्रो अवस्थामा रहनेछन्। रेट्रोग्रेड अवस्था, उल्टो चाल शनिको जे भन्नुहोस् यहाँहरूले, या शनि वक्री भन्नुहोस् है। त यहाँनिर शनि वक्री भए सँगसँगै कन्या राशिका व्यक्तित्वहरूको जीवनमा आमूल परिवर्तन, नवीन अवसरको शुभ संयोग बनिराखेको छ। यहाँहरूको वर्षौंदेखि नबनेका अधुरा रहेका कर्महरूलाई पनि यहाँनिर सफलताको त्यो शिखरमा यहाँहरूले जहाँ चुमाउन सक्ने समय बनिराखेको छ। त यहाँनिर कैयौँ ग्रहहरूको शुभ प्रभाव पनि बनिराखेको छ प्रिय दर्शकवृन्द। यो जुन 138 दिनको महासंयोगको दिन रहेको छ शनि वक्रीको, कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि यहाँहरूको कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्नेवाला छ, जसमा सबैभन्दा महत्त्वपूर्ण कुरा यस अवधिमा सप्तम भावमा यानि सेभेन्थ हाउसमा गोचर रहनेछ शनि वक्री रहिकन प्रिय दर्शकवृन्द। सातौं भाव एक्टिभ त रहने नै छ, जसमा अब सप्तम भावलाई कुण्डलीको म्यारिड लाइफदेखि लिएर जहाँ जीवनसाथीका कुराहरूदेखि लिएर साझेदारी कर्मका कुराहरूदेखि लिएर जहाँ तपाईँको चाहिँ पार्टनरसिपमा गरिने कर्महरूको भाव पनि मानिन्छ, जहाँ तपाईँको चाहिँ पार्टनरसिपमा या कुनै पनि आँटिराख्नु भएको थियो कुनै कामहरू जो सक्सेस रहनेछन् यस समयमा प्रिय दर्शकवृन्द। जहाँ देवगुरु बृहस्पतिको पनि कृपा आशीर्वाद यहाँहरूलाई बनिराखेको छ कन्या राशिलाई, यता राहुको प्रभाव बनिराखेको छ र साथसाथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर सार्वजनिक सम्बन्ध जो पब्लिक रिलेसन जुन छ त्यसमा पनि अत्यन्त राम्रो रहनेवाला छ कन्या राशिका आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा एक प्रकारको स्वच्छ छवि बनाएर अगाडि बढ्न सक्ने, शिर ठाडो बनाएर अगाडि बढ्न सक्ने समय बनेको छ। अब कन्या राशिलाई यो भनिरहँदै गर्दा लाग्न सक्छ कि यहाँहरूको जीवनमा त भने जस्तो त बनिराखेको छैन कन्या राशिका व्यक्तित्वहरूको जीवनमा, किन होला? धेरै व्यक्तित्वहरूको प्रश्न रहेको छ प्रिय दर्शकवृन्द है। बाधा, इल्युजन, आर्ग्युको अवस्था, झै झगडा कलेशको वातावरणहरू, मनमुटावका स्थितिहरूदेखि लिएर या रिलेसनसिपमा खराबीका अवस्थाहरूदेखि लिएर या आफ्नै व्यक्तित्वले पनि खेद्ने परम्परा, जहाँ तपाईँको चाहिँ कन्या राशिका व्यक्तित्वहरूलाई धेरै जसो जसलाई विश्वास गर्यो त्यही व्यक्तिले हात धोएर पिछा लागिरहन्छ अत्यन्त कडा तरिकाले। तर यहाँहरू कति पनि नडगमगाउनु होला। षष्ठम भावमा राहुको गोचर बनिराखेको छ प्रिय दर्शकवृन्द। यहाँहरूको शत्रुले जतिसुकै प्रयत्न गर्दा पनि, जतिसुकै ए बी सी कुनै पनि छोडिदिनुहोस्, शत्रु जति एक्टिभ भए पनि यहाँहरूको केही पनि बिगार्न सक्ने छैनन्। यहाँहरूको जित त निश्चित राहुले दिएको छ। स्याडो प्लानेट ग्रह जो मायावी ग्रह मानिन्छ, जो अत्यन्त शक्तिशाली ग्रह पनि मानिन्छ राहुलाई, भलै छाया ग्रह भए पनि प्रिय दर्शकवृन्द। राहु सँगसँगै यता जुपिटर ग्रह यानि देवगुरु बृहस्पतिको कृपा पनि बनिराखेको छ एकादश भावमा। यो श्रावणपछि त उत्तममै नै रहेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि, किनकि देवगुरु बृहस्पतिको आशीर्वाद कृपा यहाँहरूको पञ्चम भावमा पनि रहनेछ। यसको विषयमा मैले अलग भिडियो यहाँहरूका लागि साभार गरिदिनेछु, तयार गर्नेछु प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि यस समय शनि वक्रीको विषयमा चर्चा गरौँ। अब शनि वक्री के रहेको छ त? आखिर शनि ग्रह वक्री हुने हो कि या उल्टो हुने हो कि? शनि वक्री वक्री धेरै भिडियोहरू यहाँहरूले हेर्नुभयो होला है। त यहाँनिर विशेष गरिकन शनि वक्री रहनु भनेको कुनै पनि ग्रहको प्लानेटले सूर्य यानि इनर्जी अफ पावर हाउसको ग्रह जो रहेको छन् साथसाथ सूर्य नारायण, त सूर्यको परिक्रमा सबै ग्रहहरूले आफ्नो जुन गति हुने गर्दछ त्यही गति अनुसारले दिइराखेका हुने गर्दछन्।
यहाँनिर शनिले पनि, यानि स्याटर्नको पालो त शनिले जब रेट्रो अवस्थामा यानि उल्टो चालमा, अब उल्टो चाल त होइन, ग्रहले त सिधै चाल दिने होला है कुनै पनि प्लानेटले प्रिय दर्शकवृन्द, तर यहाँनिर शनि ग्रह केही ग्रहहरू त्यस्ता रहेका छन् जो उल्टो चाल पनि चल्ने गर्दछन्। अनि वक्री अवस्थामा वर्षमा एकचोटि अनिवार्य वक्री रहने ग्रहमा एउटा रहेको छ शनि, जो रेट्रो अवस्थामा रहिराखेको हुने गर्दछ प्रिय दर्शकवृन्द, चाहे 135 दिन, चाहे 138 दिन, चाहे 145 दिन। त यहाँनिर महासंयोगको दिन बनिराखेको छ 138 दिन, अत्यन्त लामो समय, लङ टर्म प्रिय दर्शकवृन्द, जसले कैयौँ राशिको व्यक्तित्वहरूको भाग्य जसका अपुरा रहेका थिए कार्यहरू, अपुरा रहेका थिए इच्छा चाहना, जुन पूर्ति हुन नसकेका कर्महरू, त्यहाँनिर तपाईँको चाहिँ अटोमेटिक शनिको कृपा आशीर्वादले एक प्रकारको आँट, जोस, जाँगर, हौसला, पराक्रम बुलन्द रहनेछ। साथसाथ स्याटर्न यानि शनिदेवको कृपा आशीर्वादले। जय शनिदेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। कन्या राशि भर्गो जर्निक साइन, अहिलेको ग्रह गोचर स्थिति हेर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूको अत्यन्त केही हुन्छ कि या केही फलिफाप हुन्छ कि या गरिएका कर्महरूमा सफलता एकपछि अर्को झल्किन्छ कि भन्ने स्थिति बनिराखेको छ। यहाँहरूले धैर्यताका साथमा, डिसिप्लिनका साथमा कुनै पनि कर्म गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ, कुनै ट्राभलसँग जोडिएका, टुरिज्मसँग जोडिएका या फिल्म इन्डस्ट्रीसँग जोडिएका या इन्टरटेनमेन्ट सेक्टरमा जोडिएका या स्पोर्ट लाइनमा जोडिएका या कुनै पनि कम्युनिकेसन स्किल यहाँहरू लिँदै हुनुहुन्छ भने अनि गुड यहाँहरूका लागि वे रहनेछ प्रिय दर्शकले। कुनै पनि नयाँ सिर्जना गर्दै हुनुहुन्छ, सिप सिक्दै हुनुहुन्छ या ज्ञान सिप इकाइ यहाँहरूका लागि तपाईँको चाहिँ अत्यन्त महत्त्वपूर्ण वर्ष रहनेछ यो विक्रम सम्वत 2083 सालको श्रावण महिनाबाट प्रिय दर्शकले। केही न केही नयाँ सिक्ने अवसर यहाँहरूलाई प्राप्ति रहनेछ। एजुकेसन, हायर एजुकेसन, लभ लाइफमा पनि अत्यन्त राम्रो रहने देखिएको छ। गरिएका कर्महरू सफल रहनुको साथसाथमा कन्या राशिलाई मैले अघि पनि भने शत्रुले अत्यन्त धेरै खेद्ने राशि रहेको छ यो कन्या राशि। जसलाई विश्वास गर्यो, जो व्यक्तित्वलाई भित्रैबाट विश्वास गर्यो, तिनै व्यक्तित्वहरू शत्रु बनिने राशि रहेको छन् कन्या राशिका व्यक्तित्वहरूलाई। कर्म त एकदम फिट एन्ड फाइन अत्यन्त राम्रो गर्ने राशि रहेको छ कन्या राशिका व्यक्तित्वहरू। आफूले गर्नुपर्ने म्यानेजमेन्ट जुन रहेको छ अत्यन्त राम्रो। अन्य राशिका व्यक्तित्वहरूलाई एक लाइनमा राख्नुहोस्, कन्या राशिका व्यक्तित्वहरूलाई एक लाइनमा राख्नुहोस्। जित त्यहाँनिर कन्या राशिको हुन्छ 2026मा पनि, सन् 2026मा पनि र साथसाथमा विक्रम सम्वत 2083 साल त यहाँहरूको अत्यन्त सफलताको वर्ष रहनेछ अहिलेसम्मकै प्रिय दर्शकले। लेखेर राख्नुहोला एउटा डायरीमा। जो विदेशमा हुनुहुन्छ फरेनर, यानि तपाईँको चाहिँ कुनै काम कारोबार बनिराखेको छैन या तपाईँ जब चेन्ज गर्न खोजिराख्नु भएको छ, नयाँ क्षेत्रमा सिफ्ट हुन खोजिराख्नु भएको छ, नयाँ कम्पनीमा सिफ्ट हुन खोजिराख्नु भएको छ, बिग अपर्च्युनिटीको समय रहनेछ प्रिय दर्शकले। अत्यन्त सफलताको समय बनिराखेको छ कन्या राशि भर्गो जर्निक साइन, जो बुधद्वारा जहाँ तपाईँको चाहिँ बुध राशिको स्वामी नै हुने गर्दछन्। र साथसाथमा यसै गरिकन अब यो सप्तम भावमा बसेको शनि बक्रीले के कस्तो फल दिँदैछ त यहाँहरूका लागि, फेरि पनि मैले भन्न चाहेँ यहाँनिर यहाँहरूको जिम्मेवारी त बढ्नेछ प्रिय दर्शकवृन्द, चाहे घर परिवार व्यक्तित्व पर्सनालिटीमा अवश्य पनि चेन्जको अवस्थाहरू यहाँहरूको रहनेछ। किनकि शनिले भलै स्लो चाल चले पनि शनि बक्री मैले अघि भने यहाँहरूलाई पृथ्वीबाट हेर्दाखेरि शनि बक्री यानि रेट्रो भए जस्तो जहाँ तपाईँको चाहिँ आभास हुने गर्दछ, तर वास्तविकतामा शनि बक्री या उल्टो चाल चलेको चाहिँ होइन प्रिय दर्शकवृन्द, है त। र साथसाथमा त्यस्तो यो पृथ्वीबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ, शनिले अलिकति स्लो चाल चले जस्तो। र कुनै पनि चिजमा हामीले चाहे यात्रा गरौँ या पढ्दैछौँ या कुनै अध्ययन अनुसन्धान रिसर्च लाइनमा छौँ भनेपछि अत्यन्त सुस्त आनन्दताका साथमा धैर्यताका साथमा जब कर्म गर्दछौँ आफ्नो दिमागलाई एकतिर लगाएर, अर्थात् एकाग्र चित्त दृढ गरेर जब कुनै कर्ममा अघि बढ्दछौँ भनेपछि त्यहाँनिर के हुन्छ, धेरै चिजहरू देखा पर्छ। गल्ती, कमजोरी, या आफ्नो कमजोरी कहाँनिर रहेछ या आफूले गल्ती कहाँनिर गरेको रहेछ, यो सबै त्यहाँनिर तपाईँको चाहिँ हेर्ने मौका पाइन्छ। त्यस्तै शनि स्लो चालमा चलेको बेलामा व्यक्तिको भाग्यमा परिवर्तनको अवस्था पनि हुने गर्दछ। त कन्या राशिका व्यक्तित्वहरूका लागि त्यो स्थिति यहाँनिर साथसाथ शनिले बनाइराखेको अवस्थाहरू रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा शनिको दृष्टि पनि रहनेछ। यहाँनिर सप्तम भावमा बसेको शनिले मुख्य प्रभाव यहाँहरूको जहाँ धैर्यता अनि तपाईँको चाहिँ धैर्य सिकाउने, सम्बन्धहरूमा परिपक्वता, एक प्रकारको म्याचुरिटी, तपाईँको चाहिँ परिपक्वता रहनुका साथसाथमा कुनै काम होस्, बोल्ने कला होस्, यहाँहरूको क्षमता होस्, यहाँहरूको भिजन होस्, यहाँहरूको नलेज होस्। विगतको समयमा त हार खानुभयो, कैयौँचोटि धोका पनि प्राप्ति भयो, कैयौँचोटि धन लक्ष्मीको सह हुनुपर्ने ठाउँमा गुमाउनु पर्ने अवस्था पनि यहाँहरूका लागि बन्यो प्रिय दर्शकवृन्द, कन्या राशिका व्यक्तित्वहरूका लागि है। पार्टनरसिपमा होस् या कुनै बिजनेस पोइन्टमा होस् या कुनै काम गर्दै जाँदाखेरि धोकाहरू अनेकौं प्रकारका यहाँहरूले सामना गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ कन्या राशिका व्यक्तित्वहरू। यहाँनिर धैर्यता शनिले दिइराखेको अवस्थाहरू रहेको छ र साथसाथमा कहिलेकाहीँ ओभर थिङ्किङको अवस्था यहाँहरूलाई रहनेछ। कन्या राशि एकदमै सावधान ख्याल राख्नुहोला। ओभर थिङ्किङ, धेरै नै सोच्ने बानी कन्या राशिका व्यक्तित्वहरूको यो चाहिँ गलत रहेको छ। धेरै सोच्दिने, कुनै पनि काम कारोबार गर्दैछ, कुनै पढ्दैछ, कुनै सब्जेक्ट अध्ययन गर्दैछ या कुनै इन्टरभ्यू दिँदैछ भनेपछि धेरै सोच्ने, चाहिने भन्दा अत्यन्त धेरै सोच्ने बानी कन्या राशिका व्यक्तित्वहरूका लागि घात हुने गर्दछ। कहिलेकाहीँ भन्न लागेको काममा पनि यो सफलता होला या धोका प्राप्ति होला या बाधा प्राप्ति होला या कसैले केही भन्ने हो कि, त्यो प्रकारको आभास मनमा अत्यन्त गहिराईबाट हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूमा। र यहाँहरूले आवश्यकताभन्दा धेरै सोच्ने बानीलाई हटाइदिनु होला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि जो फ्याक्ट यानि तपाईँको चाहिँ जुन कर्म गर्नुपर्ने हो, जुन कार्यमा अगाडि बढिराख्नु भएको छ त्यसमा निसङ्कोच यहाँहरू अगाडि बढ्नु होला, तर राइट वेलाई कहिले पनि नभुल्नु होला प्रिय दर्शकवृन्द। सत्कर्मले नै व्यक्तिलाई त्यो उचाइमा सफलता दिने गर्दछ, खुसी, आनन्दता र सुख पनि प्राप्ति दिने गर्दछ। अब शनिको दृष्टि कुन कुन भावमा रहनेछ त? सप्तम भावमा त शनि वक्री अवस्थामा, रेट्रो अवस्थामा, रेट्रोग्रेड अवस्थामा भइसक्यो। त यहाँनिर यसले भाग्य यानि लक, यहाँहरूको किस्मत, भाग्यमा जोरदार सफलता ताली बजाउँदैछ। यहाँनिर यहाँहरूको मेहनत, यहाँहरूको कर्मको वर्षौंदेखिको जुन एक प्रकारको यहाँहरूले डिजायर बनाएर राख्नुभएको थियो त्यसलाई बुलन्द गर्दैछ, यानि सफलताको त्यो सेक्टरमा पुर्याउँदैछ प्रिय दर्शकवृन्द। अत्यन्त शुभ रहनेछ र साथसाथमा भाग्यमा अनि स्पिरिचुअल एक प्रकारको तपाईँको चाहिँ सुख, शान्ति, आनन्दताको आभास भित्रैबाट रहनेछ कन्या राशिका व्यक्तित्वहरूका लागि। आध्यात्मिक उचाइ थपिने देखिएको छ। उच्च शिक्षा यानि हायर एजुकेसनका कुराहरूमा पनि अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा गुरुको ज्ञान या तपाईँको चाहिँ कुनै चिजहरू प्राप्ति गर्ने शुभ संयोग पनि बनिराखेको छ। र साथसाथमा यहाँनिर धार्मिक रुचि, भगवानप्रतिको आस्था पनि बढ्ने देखिन्छ। र साथसाथमा फरेन जहाँ विदेशका काम कारोबारहरूदेखि लिएर यहाँहरूको कुनै ढिलाइ भएका थिए, कामहरू बनेको थिएन या बार बार रिजेक्टको अवस्था, बार बार इन्टरभ्यूमा फेल हुनुपर्ने अवस्था, मेहनत त गरेको छ, दुःख गरेको छ, परिश्रम गरेको छ, रात दिन खटिएको छ, तर पनि काम बनिराखेको थिएन भने यहाँहरूको कार्यमा सक्सेस रहनेछ। छायापुत्र शनिदेवको जय यहाँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। शनिदेवको कृपा आशीर्वाद यहाँहरूलाई रहनेछ प्रिय दर्शकवृन्द। बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा काहीँ न काहीँ पिताजीसँगको सम्बन्धहरू बिग्रिराखेको थियो या तपाईँको चाहिँ दोधारको अवस्था बनिराखेको थियो कुनै कामप्रति, या तपाईँको चाहिँ एक अर्का बिचमा सम्बन्धमा दूरिताको स्थिति बनिराखेको थियो भने सम्बन्ध अत्यन्त मिठास र सुधार रहने देखिएको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त हर्ष उल्लाससँगै भाग्योदयको समय पनि बनिराखेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा लग्नमा यहाँनिर तपाईँको चाहिँ दृष्टि दिनेछ कन्या राशिका व्यक्तित्वहरूका लागि शनिले प्रिय दर्शकवृन्द। अर्को एउटा भाग्यभावमा, अर्को लग्नमा दृष्टि दिँदैछन्। कसले? शनिदेवले। जब हेर्नेछन् लग्नमा सप्तम भावमा बसेर वक्री रहिकन त चन्द्रमासँगै यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन ओभर थिङ्कको अवस्था या एन्जाइटीको अवस्था, एक प्रकारको तनाव भएको हो कि या कसैले केही थिचेको हो कि या टाउको दुखेको हो कि हेडेकको समस्या बनेको हो कि, धेरैभन्दा धेरै सोचहरू यहाँनिर तपाईँको चाहिँ विविध प्रकारका सोचहरू अटोमेटिक क्रिएट हुनेछन् प्रिय दर्शकहरू है। या कुनै कर्म थालनी गरौँ या तपाईँको चाहिँ छोडौँ, या गरिरहेको काम ठिक छ या फेरि अर्को कर्ममा इन्भल्भ हौँ, आएको अपर्च्युनिटी शुभ छ या त तपाईँको त्यसले लाभ देला या नदेला, यस्ता प्रकारका विविध जिज्ञासाहरू यहाँहरूको मनमा मस्तिष्कमा खेल्नेछन् प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले हनुमान चालिसाको पाठ दैनिक गर्नुहोस्, अत्यन्त शुभ रहनेछ। यहाँहरूको रिलेसनसिपमा समस्या आएको छ, माङ्गलिक दोषको प्रभाव बनिराखेको छ, या कुनै पनि काम लास्ट पोइन्टमा गएर अन्त समयमा बनिसकेको काम पनि बिग्रिन्छ। प्राय कन्या राशिको व्यक्तित्वहरूको यो एकदमै समस्याको कुरा रहेको छ प्रिय दर्शकवृन्द। लास्टमा गएर काम बिग्रियो, हिजोसम्म हुन्छ भनेको काम आज गएर फाइनलमा एकदम तपाईँको चाहिँ डिस्टर्ब आइदियो, बिग्रिदियो, या रिलेसनसिपमा समस्या, या एकअर्का बिचमा बुझाइमा समस्या, त्यो प्रकारको स्थिति बन्ने गर्दछ। यदि सकिन्छ 108 बार पाठ गर्नुहोला। यदि यहाँहरूलाई सम्भव छैन, गुरुहरू राखेर गराउँछु अनलाइन मार्फत, या कुनै काम बनिराखेको छैन, सक्सेस भइराखेको छैन, सोचे आँटेको कामहरूमा अत्यन्त तपाईँको चाहिँ बिग्रिराखेको अवस्थाहरू छ भनेपछि एकपछि अर्को समस्या खडा हुन्छ, बनिराख्छ त्यस्तो स्थिति, अपजसको स्थिति बनिराखेको छ भनेपछि, या कोर्ट कचहरी मुद्दा मामिला या कुनै पनि चिजमा तपाईँको चाहिँ सोचे अनुसार विजय भइराखेको छैन भनेपछि, कुनै ग्रह दशा या विघ्न बाधाहरू आइराखेको छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटीमा कल म्यासेज गर्न पनि सक्नुहुन्छ। यहाँहरूले गुरुहरू राखेर अनलाइन मार्फत प्रत्यक्ष तपाईँको चाहिँ भिडियो कलमा पाठ पढाउन पनि सक्नुहुन्छ, हवन गराउन पनि सक्नुहुन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा ग्रह गोचरको शान्ति गर्नुपर्नेछ, या कुनै पितृदोषको प्रभाव बनिराखेको छ, नागदोषको प्रभाव बनिराखेको छ, कुनै पनि आफ्नो जे छ सो गच्छे अनुसार यहाँहरूले गराउन सक्नुहुन्छ। र साथसाथमा यसमा या चिना कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा गोचर शान्ति गर्नुपर्नेछ भनेपछि पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूको जिम्मेवारी बढेको महसुस रहनेछ प्रिय दर्शकवृन्द, जब लग्नमा शनिको दृष्टि रहनेछ। र साथसाथमा कन्फिडेन्स पावर, आत्मविश्वास र जीवनशैलीमा अत्यन्त परिवर्तनको स्थिति रहनेछ। कन्या राशिका व्यक्तित्वहरूको कुनै लग्जरी आइटम किन्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ, या घरमा तपाईँको चाहिँ कुनै कुनै चिज यहाँहरूले लिने सोच बनाइराख्नु भएको थियो, या कुनै सामग्री खरिद गर्ने किन्ने सोच बनाइराख्नु भएको थियो भनेपछि अत्यन्त यो सुनमा सुगन्धको समय यहाँहरूका लागि बनेको छ। कन्या राशिका व्यक्तित्वहरू धेरै वर्षपछिको यो महाशक्तिशाली संयोग बनिराखेको छ। स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्ने अवस्था रहनेछ। खानपानदेखि लिएर यहाँहरूले बाहिरी कुनै पनि खानेकुराहरू धेरै मात्रामा नखानुहोला। जङ्क फुडदेखि लिएर अन्य कुराहरू प्रिय दर्शकवृन्द प्रशस्त मात्रामा आफ्नो शरीरलाई पानी पिलाउनु होला। र साथसाथमा चतुर्थ भावमा पनि यहाँनिर तपाईँको चाहिँ शनिको दृष्टि पर्दैछ अर्को है त, जहाँ तपाईँको चाहिँ सप्तम यो दशम दृष्टि रहनेछ शनिको सप्तम भावबाट। त यहाँनिर यो दशम दृष्टिले साथसाथ यहाँहरूलाई कृपा गर्दैछ चतुर्थ भावमा प्रिय दर्शकवृन्द। सुख सम्पत्ति या तपाईँको चाहिँ जहाँ घर परिवारदेखि लिएर यहाँहरूको प्रोपर्टीसँग जोडिएका, सम्पत्तिसँग जोडिएका कुराहरूदेखि लिएर विशेष गरिकन सवारी साधन, भेहिकल अनि तपाईँको चाहिँ सवारी साधनका कुराहरूदेखि लिएर एकपछि अर्को सफलता, यहाँहरूको विजय, या तपाईँको चाहिँ सवारी साधन फलामसँग जोडिएका कुनै कर्म गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, या वर्कसपदेखि लिएर यहाँहरूको तपाईँको कुनै पनि फलामसँग जोडिएका चिजहरूबाट यहाँहरूलाई लाभ मिल्ने चान्स पूर्णतया 100मा 100% बनिराखेको छ प्रिय दर्शकवृन्द। यहाँहरूले कुनै बाइक लिँदै हुनुहुन्छ, स्कुटर लिँदै हुनुहुन्छ, कुनै गाडीलाई चेन्ज गर्दै हुनुहुन्छ, या पुरानो गाडीलाई तपाईँको चाहिँ फेरि बिक्री गरेर नयाँ लिँदै हुनुहुन्छ, त्यसमा थपथाप गरेर भनेपछि अत्यन्त शुभ संयोग यहाँहरूका लागि बनिराखेको छ। वैदेशिक यात्राका काम कारोबारमा पनि सफलता रहनेछ। घर परिवारमा सुख आनन्दताको समय कन्या राशिका महानुभावहरूका लागि बनिराखेको छ। परिवारमा धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला प्रिय दर्शकवृन्द, सफलता रहनेछ। इन्कम सोर्समा पनि एकभन्दा अधिक इन्कम सोर्सहरू यहाँहरूको बढाउने चाह जुन थियो मनको, त्यो परिपूर्ण हुँदैछ। कम्युनिकेसन स्किल बढ्दैछ। स्लो बट स्टेबल एन्ड तपाईँको चाहिँ यहाँहरूको लागि ढिलो तर थिर प्रकारको एक प्रकारको सुख, आनन्दता र प्रगतिको स्थिति बनाउनेछन्। शनिदेवको कृपा आशीर्वादले कन्या राशिलाई मालामालको स्थिति बन्दैछ। पुरानो कुनै पनि व्यापार, व्यवसाय, बिजनेस या गरिएको इन्भेस्टबाट यहाँहरूलाई यस समयमा शनिले मङ्सिरसम्मको पिरियड जुन रहेको छ काममा सफलता र उन्नतिको समय बनिराखेको छ। साझेदारी कर्म गर्दा सावधान भने अवश्य पनि रहनुहोला। नयाँ लगानी इन्भेस्टका कुराहरू गर्दै हुनुहुन्छ भने अध्ययन अध्यापन गरेर यहाँहरूले विशेष रूपमा सावधानीपूर्ण तरिकाले अगाडि बढ्ने कोसिस अनिवार्य गर्नुहोला। अनावश्यक रूपमा खर्च रहन सक्छ, अनएक्सपेक्टेड, जहाँ तपाईँको चाहिँ एक्सपेन्सको अवस्था यहाँहरूका लागि खर्चको खर्चिलो स्थिति बनिदिन सक्छ, या नसोचेको क्षेत्रमा खर्च भइदिने, या केही यत्तिकै पनि जहाँ तनाव, टेन्सन, बाधा, उतार चढावहरू कहिलेकाहीँ झल्किदिन सक्छन्। कन्या राशिको जीवनमा अत्यन्त धेरै यस्तो परिस्थितिहरू निम्तिन्छ प्रिय दर्शकवृन्द। एक बार होइन, अनेकौं बार यहाँहरूले सामना गरिसक्नु भएको छ। मैले भने अघि पनि रिलेसनसिपमा, म्यारिड लाइफमा, लभ लाइफमा सुखद त छ, तर म्यारिड लाइफ जसको विवाह हुन सकेको थिएन यस समय विवाहको अवस्थाहरू यहाँहरूको भाद्र महिनाबाट रहनेछ प्रिय दर्शकवृन्द। सुखद रहनेछ, म्यारिड लाइफको सुख यहाँहरूलाई प्राप्ति हुँदैछ। साथसाथ शनिको यो महा कृपा र आशीर्वाद बनिरहेको छ, त्यो पनि कन्या राशिका महानुभावहरूका लागि। करियरमा, पेसा व्यवसायमा, करियरमा परिवर्तन, पदोन्नति, प्रमोसनको स्थिति यहाँहरूलाई अवश्य पनि रहनेछ। प्रमोसन शनिले ढिलै भए पनि शनै शनै यानि तपाईँको चाहिँ शनिको कृपा आशीर्वाद बढ्ने देखिन्छ र यहाँ जिम्मेवारीहरू आउनेछन्। काममा चुनौतीहरू आए पनि यहाँहरूको विजय निश्चित रहेको छ। मेहनतको फल यहाँहरूलाई अवश्य प्राप्तिको संयोग बनेको छ। वैवाहिक जीवन, म्यारिड लाइफ कस्तो रहला? आइराखेको छ उतार चढाव त नर्मल्ली मिसअन्डरस्ट्यान्डिङ अनि तपाईँको चाहिँ एकपछि अर्को तनाव, टेन्सन, बाधा, इल्युजनको अवस्थाहरू, आर्ग्युको अवस्थाहरू त यहाँहरूले सामना गरिरहनु भएको छ। तर पनि यहाँनिर तपाईँको चाहिँ म्यारिड लाइफ भने अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले विशेष गरिकन शनिदेवको मन्त्र जप्नु। अब उपाय के रहेको छ त, विधि के रहेको छ, यसको सोलुसन के रहेको छ? यदि शनि खराब भएका व्यक्तित्वहरूले शनिदेवको मन्त्रको जप गर्नु, ओम सम शनिश्चराय नमः, ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः, या बुधदेवको मन्त्र पनि जप गर्न सक्नुहुन्छ, ओम प्राम प्रीम प्रम सह बुधाय नमः, यो महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ प्रिय दर्शकवृन्द। मन चञ्चल भने रहनेछ कन्या राशिका व्यक्तित्वहरू, अत्यन्त मन चाहिँ चञ्चल रहनेछ। यहाँनिर किनकि चन्द्रमासँग शनिको दृष्टि पर्दैछ, त्यो पनि लग्नमा, त मन चञ्चल रहनेछ, अत्यन्त उथल पुथलको स्थितिहरू बनिदिन सक्छ, चेन्जेसको अवस्था रहनेछ, पर्सनालिटीमा पनि परिवर्तन व्यापक रूपमा रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा गरिएका कर्ममा अत्यन्त सफलता, धनलाभको अवस्था यहाँहरूका लागि बनिराखेको छ। नआत्तिकन धैर्यतापूर्ण तरिकाले यहाँहरू अगाडि बढ्नुहोला, शुभ रहनेछ। शनिदेवको कृपा आशीर्वाद यहाँहरूको जीवनमा हर्ष उल्लास बनिरहोस्, यही नै शुभकामना छ प्रिय दर्शकवृन्द। जय रहोस्, मङ्गलमय रहोस्। ओम नमः शिवाय, हर हर।